धन्यवाद। यो 11 नम्बरको वडाको जुन अब चुनावी अभियान सबैले राम्रै कुराहरू लिएर आएछन्, तर राम्रै ल्याए पनि विगतमा पनि राम्रै ल्याएका हुन्, तर अहिलेको अवस्थामा यो मुद्दाहरू के भन्छ चुनावी मुद्दाहरू मात्रै बनाइरहेका छन्। विगतको जुन हाम्रो गाईघाटको सबैभन्दा मुटु पनि हो त्रियुगा नगरपालिका 11। तर यो 11 नगरपालिका वडा नम्बर 11 यो विशेष गरेर बजार पनि हो अनि अर्को सदरमुकाम जिल्ला पनि हो, जिल्लाको एउटा केन्द्र पनि भएको हैसियतले मानौँ न तपाईँ हामीले देखिरहेका छौँ त्रियुगा बस पार्कदेखि शिवालयसम्म जुन मदन भण्डारीको हाइवेले जसरी अब फोर लाइनको जुन रोड बनायो त्यो अनुपातले त्यो अरू नगरपालिकाले गर्नुपर्ने कामहरू खास गरिएका छन्। नगरपालिकाले पहल गर्नुपर्ने, 11 नम्बर वडाले गर्नुपर्ने, विशेष गरेर सबैभन्दा राजस्व तिर्ने पनि यो बजार हो। सबै व्यवसायीहरू बसेका ठाउँ र अलिक बौद्धिक व्यक्तित्वहरू सारा मान्छेहरू बसेका ठाउँहरू, त्यस कारणले गर्दाखेरि त्यो विगतका वडा प्रतिनिधिले त्यसको कार्यान्वयन गरेको मैले देखिनँ। 5 बजेटहरू चाहिँ छुटिएको सुनिन्थ्यो, हामी त एउटा व्यवसायी भएको नाताले, तर त्यो कार्यान्वयन भएन। अब अहिले पनि त्यो कुराहरू कार्यान्वयनको कुराहरू होइन, योजनाहरू घोषणापत्रमा लिएर आएको चाहिँ सुनिन्छ, तर त्यो पनि भोलि समस्या त्यो पनि अधुरै होला भन्ने मलाई लागिरहेछ। अब अहिलेको उम्मेदवारहरूले पनि अब हाम्रै भाइहरू हो, स्थानीय भाइ भतिजाहरू हुन्, युवाहरू हुनुहुन्छ, जस्तो दिलबहादुर तामाङ भयो, के भन्छ सुमन्त कोइरालाजी भयो, हाम्रो किसन कालिदास किसन राईजी हुनुहुन्छ। यो कुराहरू चाहिँ मैले सुन्नमा आउँदाखेरि सबैले आफ्नो आफ्नो गरिरहेछ, तर किसनजीले चाहिँ के गरिरहेछ भन्दाखेरि उहाँले एउटा पोइन्ट, म यदि जनताले 11 नम्बर वडाको जनताहरूले मतदाताहरूले मलाई निर्वाचित गराउनु भयो भने म सरकारले दिएको सेवा सुविधा म लिन्न र त्यो सेवा सुविधाहरू चाहिँ यहीँ वडा नम्बर 11 को जनताहरू दुखी पीडित गरिबहरूको लागि स्पोर्ट कुनै घटना परिघटनाहरूमा त्यो चाहिँ एउटा खाता खोलेर त्यो चाहिँ स्पोर्ट भन्ने चेकको माध्यमबाट चाहिँ जस्तो एक्सिडेन्ट भयो, आगलागी भयो, बाढी पीडितहरू भयो, त्यस्तो अवस्थामा चाहिँ म त्यो खर्च गर्नेछु र भ्रष्टाचार गर्नु पनि दिन्न र भ्रष्टाचार म आफू पनि गर्दिनँ। मेरो आफ्नो पैतृक सम्पत्तिहरू मसँग आफूसँग भएको हैसियतले म चाहिँ यहीँको स्थानीय अब भनौँ न युवा पनि भएको हैसियतले म यसलाई चाहिँ पूर्णता गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको सुनेको छु। अरूहरूले पनि भनिरहेछन्, तर त्यस्ता के भने सेवा सुविधाहरू लिन्न भन्ने कुराहरू सुनिएको छैन। मैले र अर्को कुरा मैले बुझेको चाहिँ के भन्दाखेरि अब पार्टी आफ्नो ठाउँमा छ, पार्टी माध्यम हो होइन, तर एउटा राजनीति के हो भन्दाखेरि राजनीति एउटा आस्था हो, विश्वास हो, तर राजनीति सत्य चाहिँ होइन। त्यस कारणले गर्दाखेरि विगतको दिनमा अब हामीले बुझे अनुसारमा म चाहिँ एउटा राजनीति पार्टी भन्दा पनि अलिकति माथि उठेर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने मान्छे भएको हैसियतले अलिकति राम्रो, सबल, सक्षम होइन, पढेलेखेका मान्छेहरूलाई, युवाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू पनि मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि वडा नम्बर 11 को जुन अहिलेको उम्मेदवार 3 जना उम्मेदवार मध्येमा अब पेसागत हिसाब किताबले सुमन्तजी ठेक्कापट्टा गर्नुहुन्छ, दिलबहादुरजी यातायात व्यवसायमा काम गर्नुहुन्छ, अब किसनजी चाहिँ जापानमा 10 वर्ष बसेर पनि आउनुभएको। त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ लालशेर राईको अब कान्छो भान्जा पनि भएको हैसियतले लालशेर राईले गर्नु अधुरो रहेका कामहरूलाई चाहिँ पूर्णता दिन्छु भन्ने एउटा प्रतिबद्धता पनि गरिरहनु भएको हैसियतले एउटा विरासतको हैसियतले पनि उहाँलाई चाहिँ पहिलो प्राथमिकता यहाँको 11 नम्बर वडाको मतदाताहरूले चाहिँ उहाँले एकचोटि अवसर दिए भने उहाँले बोलेका कुराहरू कति कार्यान्वयन गर्नुहुन्छ भन्ने कुराहरू एकचोटि मौका दिँदाखेरि उहाँले चाहिँ होइन राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विगतमा लमसम 4200 मतदाता थिए। यसपालि अब यो 10 वर्ष पछाडिको जनगणनाले लगभग पुग नपुग 5500।
के भन्छ मतदाताहरू अहिले नावलीमा निस्केको छ। त्यो हिसाबले म मतदाता यस नगर त्रिनपा 11 को मतदाताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि पटक पटक होइन अब यी कामहरू अधुरो रहेका छन्। जस्तो अब 11 नम्बर वडा विशेष गरेर बजार पनि भयो, तर बजारभित्र हेर्दाखेरि मैले अघि नै पनि भने बरु के भन्छ त्रियुगा बसपारदेखि शिवालयसम्मको अवस्था यो त एउटा मैले भने नि पहिचान हो, एउटा मेरुदण्ड पनि भएको हैसियतले बाहिरबाट आउँदाखेरि यो एउटा जिल्ला केन्द्रित अब एउटा सहर बजार भएको हैसियतले त्यो अवस्था छ भनेदेखि 11 नम्बर वडाको जस्तो शिवालयदेखि मन्दिर नयाँ बस्तीहरू के भन्छ बगर बस्तीहरू छन्। त्यो बस्तीहरूलाई हेर्ने भनेदेखि तपाईँको अहिले पनि फुसको छानाहरू घरहरू छन्। त्यसलाई यो गणतन्त्रको एउटा स्थानीय सरकारलाई पहुँचवाला सरकार बनेको हैसियत तिनवटा सरकारहरू अहिले गणतन्त्रले दिएका छन्, केन्द्र सरकार अनि प्रदेश सरकार र स्थानीय सरकार। तर यो 5 वर्षभित्रमा त्यो कामहरू अब दृष्टि नभएर हो या त अब किन हो ती कुराहरू कार्यान्वयन नभएको देखिन्छन्। तर त्यो कुराहरूलाई विशेष गरेर किसनजीले चाहिँ त्यो कुराहरूलाई अलिकति प्राथमिकता दिएर बोलेको कुराहरू पनि मैले सुनेको छु। उहाँ एउटा अब मैले अघि नै पनि भनिसकेँ, एउटा युवा पनि हो, अलिकति अब सबल पनि, अध्ययनको हिसाब किताबले चाहिँ उहाँले MBS master degree पनि गर्नुभएको व्यक्तित्व हो। उहाँ अनि कुनै अब एउटा फुर्सदिलो पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको प्रतिबद्धताहरूलाई सुन्दाखेरि गर्ने अवस्था पनि देखिन्छ। उहाँले विशेष गरेर फोकस गर्नुभएको छ। म लालशेर राईको भान्जा पनि भएको हैसियतले म उहाँ मामाको ले गरेका कुराहरू, मामाले पनि विगतमा जीविसतिर काम गर्दाखेरि जुन निर्वाचित भएर काम गर्दाखेरि नगरपालिका के भन्छ यो गाईघाट गाउँपालिका हुँदाखेरि उहाँले गरेका कामहरूको गतिहरूलाई म त्यही अनुपातले म गर्ने मेरो योजना, मेरो चाहना, मैले दृश्यहरू देखेको छु, त्यो कुरालाई म फलोअप गर्नेछु भन्ने कुराहरू उहाँले भनिरहेको हैसियतले त्रियुगा 11 को वडावासीहरूले एकचोटि यो अवसर उहाँलाई प्रदान गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। अब अभियान हेर्नुहोस्, मैले देखेको कुराहरू अभियान सबैको राम्रै हुन्छन्, तर अब अभियानले हुँदैन। के छ भने जस्तो यहाँले भन्नुभयो अब लालशेर राईको स्ट्याचुको कुरा ल्याउनु भयो, लालशेर राईको स्ट्याचुको विषयमा कुरा गर्नुहुन्छ भने अब मलाई एउटा दुःख लाग्दो कुरा छ। लालशेर राई 2070 सालमा उहाँ परलोक हुनुभयो, तर यो तपाईँको 2000 समथिङ त्योभन्दा अगाडि अब यो स्थानीय सरकारमा जनप्रतिनिधिहरू थिएन, त्यतिखेर 7 दलहरू थियो। त्यो 7 दलले पनि लालशेर राईको भनौँ न परलोक भइसके पछाडि त्यतिखेर 7 दलहरूको एउटा जनप्रतिनिधि एउटा थियो, अब दलहरूको एउटा थियो। त्यतिखेर चाहिँ तपाईँको स्थानीय भनौँ त्यतिखेर स्थानीय सरकारहरू त थिएन, तर एउटा के भन्छ कार्यालय अधिकृतहरूले काम कर्मचारीहरूले चलाइरहेको थिए। तर त्यो बेलामा पनि दलहरूले निर्णय गरेर लालशेर राईको स्ट्याचुको विषयमा बनाउने र के भन्छ भने मूल चोकमै राख्ने भन्ने कुराहरू निर्णय भएको थियो। त्यस पछाडिको स्थानीय चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनावहरू भयो। चुनाव भइसके पछाडि अब एउटा लालशेर राई चाहिँ कम्युनिस्ट विचारधारणा नेकपा एमालेको खम्बाको रूपमा यहाँनिर पार्टीहरूले मूल्याङ्कन गरेको कुराहरू म बुझ्दछु र हरेक दुःख परिस्थितिहरू आउँदाखेरि उहाँले पार्टीभित्र बसेर सबैलाई मिलाएर लिएर गएको पनि मैले बुझ्दछु। उहाँले धेरै कुराहरू योगदान पनि गर्नुभएको छ, तर उहाँ पार्टीभन्दा अलिकति माथि उठेर काम गर्ने व्यक्तित्व पनि हुनुहुन्थ्यो। सारा दलहरूको एउटा भनौँ अभिभावकको रूपमा मैले बुझेको थिएँ। म धेरै लामो समयसम्म उहाँसँग म जीवन बिताएको व्यक्ति पनि हुँ र यो बजारको यो गाईघाटको स्थितिहरूलाई मैले राम्रैसँगले निहालेको छु। त्यो कारणले गर्दाखेरि आफ्नो के भन्छ भने कम्युनिस्टको सरकार दुई तिहाई, लगभग दुई तिहाईको सरकार बनेर एउटा पार्टीको सरकार बन्दाखेरि पनि सात दलले निर्णय गरेको कुरालाई पार्टीको सरकार हुँदाखेरि अहिले लालशेर राईको भनौँ न विलय भएको लगभग 9 वर्षको पुग्न लाग्यो, पुगिसक्यो भनौँ न।
70 सालमा उहाँको डेथ भएको हो। त्यसले गर्दाखेरि अहिले 70 र अहिले 79 भइसक्यो भनेपछि लगभग 8 वर्ष पुगेर 9 वर्षको यात्रा लाग्यो। तर त्यो उहाँको डेथ पछाडि लगभग केही 4 वर्ष पछाडि उहाँको स्ट्याचु पनि भनौँ न नगरपालिका निर्णय गरेर स्ट्याचु बनाउने नगरपालिकाले पैसा पनि उपलब्ध गराए स्ट्याचु बनेर आएको हो। तर त्यस पछाडिको अवस्थामा स्थानीय सरकार स्थापित भयो। त त्यो बिचमा एउटा पार्टीगत हिसाब किताबले पनि स्वतन्त्र रूपमा पार्टीले गर्नुपर्ने कामहरू त्यो कुराहरूलाई मैले बेला बखतमा होइन यो कुराहरू आवाजहरू उठाइराखेँ, तर त्यो आवाजलाई बुलन्द गर्ने कामहरू नभएको मैले बुझेँ। तर पार्टीको एउटा शीर्ष नेता एउटा काम गरेको र देखाएको व्यक्तित्वको हिसाब किताबले उहाँ विलय भइसके पछाडि उहाँलाई चाहिँ एउटा सिँढीको रूपमा प्रयोग गरेर पार्टीले गरिराखेको अवस्थाहरू मैले बुझेको छु। त्यसलाई पार्टीभित्रबाट शीर्ष नेताहरूले त्यसलाई कार्यान्वयन नगरेको देखिरहेको छु मैले विशेष गरेर। किनभने मैले बिचमा त्यो कुराहरूलाई मैले 4-5 वटा अप्सनहरू पनि राखेँ नगरपालिकामा गएर पार्टीहरूलाई भने पार्टीबाट यसलाई पहल कदमीहरू गरेको पटक्क मैले देखिनँ। यो सबैभन्दा मलाई दुःख लागेको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई पुरा गर्नका लागि आफ्नै नेतृत्व आफ्नै मान्छे चाहिन्छ कि भन्ने मेरो एउटा फिल भएको हैसियतले पनि अहिले मैले विशेष गरेर पार्टी फरक होला, एउटा सिद्धान्त फरक होला, तर पनि उहाँको अधुरो कामलाई त्यसलाई पुरा गर्नका लागि र एउटा किसन राई एउटा क्यापेबल मान्छे पनि भएको हैसियतले मैले अब एउटा वडाको प्रतिनिधित्वको रूपमा अब अहिले स्वतन्त्र उम्मेदवार भन्दा पनि अब के छ भने उहाँले एउटा के भन्छ गठबन्धनको ऊबाट चाहिँ उहाँले वडाको टिकट उहाँलाई प्रदान गरिएको रहेछ। त्यो कारणले गर्दाखेरि वडाको एउटा के भन्छ अध्यक्षको रूपमा अगाडि बढिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई अब यो बजारको व्यवस्थापन तपाईँको अब विशेष गरेर तपाईँको यो के भन्छ भने पूर्व पश्चिम बरौ बस पार्क अनि सब्जी बजारको विषयमा पनि म त्रियुगा उद्योग वाणिज्य सङ्घको म एउटा प्रथम उपाध्यक्ष भएको हैसियतले त्यो कुराहरूलाई मुद्दा अगाडि लगेर अनि धेरै सङ्घर्षहरू गर्नु पर्यो। अनि त्यसलाई यो पूर्व पश्चिम बरौ बस पार्कको कामको लागि प्राथमिकता भनौँ न पहल कदमी गरेर पञ्चवर्षीय योजना छिराइयो। सब्जी बजारको विषयमा पनि हामीले 73, 72, 73 सालको उमा म वाणिज्य सङ्घमा भएको हैसियतले चौतर्फी विकास हुनुपर्छ भन्ने हाम्रो एउटा भावना, चाहना र दृष्टिकोणले नगरपालिकासँग पहल कदमी गरेर धेरै सङ्घर्ष गरेर पञ्चवर्षीय योजना छिराएर यो कामहरू पनि गरेका छौँ। त्यो काम गर्ने क्रममा म एउटा नेतृत्व मात्रै भएको हो। त्यो कारणले गर्दाखेरि हाम्रो किसनजी, अब के भन्छ हाम्रो राजकुमार शर्मा, दर्ज कुमार राई लगायत हाम्रो के भन्छ हाम्रो सागर नेपाल युवाहरू, मैले विशेष गरेर हामीले युवाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले लगभग अब 8-9 जना केटा युवाहरूको मैले नेतृत्व गरेर युवाहरूलाई नै प्राथमिकता त्यो बसपार्कको कामको विशेष गरेर योगदान गर्ने खट्नेहरू चाहिँ दोर्ज कुमार राई, हाम्रो किसन कालिदास राईहरूलाई नै मैले जिम्मा दिएको थिएँ। त्यो कामलाई पुरा गरेर त्यो अहिले पञ्चवर्षीय योजना छिराएको छ। सब्जी बजार पनि त्यसरी नै पञ्चवर्षीय छिरेर विकास भइरहेछ। त्यो हिसाबले अलिकति काम पनि गरेको हैसियतले विकासप्रेमी हिसाब किताबमा पनि कालिदास किसन राईलाई यो वडाको भनौँ न मतदाताहरूले उहाँले एकचोटि अवसर दिए। उहाँ चाहिँ अहिले युवा पनि भएको हैसियतले अन्य अहिलेसम्म कुनै पद सम्हालेर बस्नु पनि नभएको हिसाबले उहाँलाई चाहिँ वडाको हिसाब किताबले 11को लागि चाहिँ उहाँलाई मतदान गरिदिएदेखि एकचोटि अवसर दिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। अहिलेसम्म निहाल्दाखेरि अब जनता यति सकारात्मक एउटा भनौँ न हामीले पार्टीभन्दा पनि व्यक्तित्वलाई हेर्ने हो भनेदेखि क्यापेबल पनि हो। त्यो हिसाबले उहाँले ठाउँ ठाउँमा गएर बोलेको कुराहरू मैले सुनिरहेको छु। अब त्यो कुराहरू जनताले पहिलो कुरा त के छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु दिन्न। म मेरो यदि मलाई जनताले यो वडाको के भन्छ मतदाताहरूले मलाई विश्वास गरेर मलाई काम गर्ने वातावरण दिनुभएछ भने म निर्वाचित भएँ भनेदेखि मैले अघि नै भनिसकेको छु, सेवा सुविधा राज्यले दिएको सेवा सुविधा म एक पैसा पनि लिन्न र त्यो सेवा सुविधा म स्थानीय भनौँ न जनताकै लागि त्यो कुराहरू चाहिँ म जनताको लागि प्रदान गर्नेछु। दोस्रो कुरा जस्तो बरुवा बस पार्कको विषयमा पनि उहाँले उठान गर्नुभएको छ। वास्तवमा हेर्ने हो भनेदेखि यो 11 नम्बर त्रियुगा वडा नम्बर 11 चाहिँ बजार भएको हैसियतले पनि त्रियुगा यो के भन्छ बरुवा बस पार्क सबैभन्दा खतरा पनि भइसकेका छन्। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई जस्तो उहाँले भन्नुभएको छ म यसलाई पहल कदमी गर्नेछु भन्ने कुराहरू पनि ल्याउनु भएको छ। त्यही बरुवा आसपासमा बसेका जनता दिनदुखीहरू गरिबहरूको अवस्थाहरू देखेर उहाँले त्यो कुराहरूलाई पनि विशेष गरेर प्राथमिकता दिनुभएको छ। कुरा त एकदम जनताप्रति एक खालको आकर्षण बढेको छ। तर एउटा के छ भनेदेखि त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुराहरू उहाँमा जनतामा अरूभन्दा उहाँलाई निकै अब पोजिटिभ दृष्टिकोणले हेरेको मैले महसुस गरेको छु। त्यो हिसाबले उहाँले स्थान पाउनुभयो भनेदेखि गर्ने खालको व्यक्तित्व पनि हो। अब योभन्दा अगाडि पनि त स्थानीय युवा नै आउनुभएको वडामा, तर अब त्यो हिसाब किताबले खासै प्रगति गरेको देखिएन होइन। किनभने अलिकति भिजन पनि हुनुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने अब हरेक कुराहरू विकासको क्रममा चाहिँ आफू लिडर भएर, लिडर भनेको मालिक भएर होइन, सर्भेन्ट भएर काम गर्नुपर्छ। जनताको एउटा के भने प्रतिनिधि भनेको त के हुन्छ भने भनाइ नै छ, सर्भेन्ट हो। जनता भनेको एउटा के भन्छ मालिक हो। किनभने जनताको लागि हरेक दुःख सुखमा चाहिँ हर पल हर घडी उहाँहरूले समस्या परेको बेला फोन गर्दाखेरि फोन उठाइदिने, उहाँको घरमा गएर चाहिँ उहाँको दुःख पीडामा चाहिँ मलमपट्टि लगाउने कामहरू गर्नुपर्ने, त्यो कुराहरू चाहिँ नभएको जनगुनासोहरू अब भोटरहरूको सर्वसाधारणको घर गाउँमा जाँदाखेरि चाहिँ त्यो गुनासोहरू बुझिएको छ। सम्भावना धेरै छ, धेरै छ। किनभने उहाँ एउटा के भन्छ अब विशुद्ध भनौँ न, उहाँले अहिलेसम्म किनभने उहाँको पैतृक सम्पत्ति आफ्नो प्रशस्त भएको बाउ बुवाले कमाइदिएको, त्यसमा पनि जापान 10 वर्ष बसेर उहाँले त्यहाँ पनि अब जापानमै उहाँले एमबिएस डिग्री गरेर आउनुभएको, जापानमै व्यवसाय पनि गर्नुभएको, जापानको विकास पनि हेरेर आउनुभएको। जापान एउटा डेभलपिङ कन्ट्री पनि हो। विगतमा जापानमा हिरोसिमा र नागासाकीको जुन एउटा के भन्छ भने अमेरिकाले जुन न्युक्लियर बम खसाएर ध्वस्त बनाएको, त्यो चाहिँ अब त्यस पछाडि त्यहाँको विकासहरू निहालेर उहाँले हेरेर आउनुभएको छ। त्यो कारणले गर्दाखेरि म गर्छु भन्ने उहाँको एउटा भनौँ न भिजन पनि छ। म चाहिँ एउटा उहाँ मेरो भनौँ न म नजिक पनि भएको र उहाँहरूलाई मैले मेरो नेतृत्वमा होइन मैले अब कामहरू गरिरहँदाखेरि उहाँहरूलाई कामहरू चाहिँ जिम्मेवारी पनि दिएको हैसियतले गर्नुहुन्छ भन्ने एकदमै मलाई विश्वास, आधार विश्वासहरू छ। म किनभनेदेखि म वडावासीको हैसियतले म चाहिँ यो भनौँ न मेरा अग्रजहरू जस्तो यहाँनिर यो उदयपुर जिल्लालाई यहाँ ल्याउनको लागि विशेष गरेर तपाईँको के भन्छ भने के भन्छ अमेबर काजी, चक्रबहादुर बस्नेत, तेजबहादुर तेजनारायण चौधरी, भक्तबहादुर सिंह ठकुरी, यी हाम्रा अग्रजहरू हुन्। उहाँहरूले अब मानिसमा केही कमी कमजोरी गल्तीहरू हुन्छन्, तर हाम्रा उहाँहरू भनेको चाहिँ अग्रज हुन्। जस्तो लालशेर राई भयो, मैले पटक पटक लालशेर राईको नामहरू लिएको छु। मैले व्यक्तिगत कुरा नगरिरहेको छु। उहाँ व्यक्तिगत रूपमा हेर्ने भनेदेखि मेरो आन्तरिक आन्दोलनी मेरो भनौँ न उहाँसँग विमति छ, तर उहाँ एउटा सामाजिक व्यक्तित्वको हैसियतले सारा कुराहरूलाई चाहिँ उहाँ पारदर्शी रूपमा काम गर्ने व्यक्तित्व भएको हैसियतले मैले उहाँको पक्षमा बोलिरहेको छु। म किनभने म उहाँको विषयमा व्यक्तिगत विषयमा म किनभने सपोर्ट गरिरहेको छैन कि उहाँ एकदम के छ भने जनप्रतिनिधिमा हुनुपर्ने गुण चाहिँ एकदमै पारदर्शिता गर्नुहुने र यो उदाहरण उहाँले गरेर पनि देखाउनु भएको छ। उदाहरण भनौँ न, उहाँले यो उदयपुर त्रियुगा नगरी क्षेत्रमा उहाँले प्रथम लालीगुराँस इङ्ग्लिस बोर्डिङ होइन पनि उहाँले खोलेर आज 25 वर्ष पुर्याएर सिल्भर जुब्ली पनि मनाउनु भएको हो। जस्तो त्रियुगा क्याम्पसको कुरा गर्ने हो भनेदेखि यो क्याम्पस स्थापना गर्नको लागि उहाँको त्यो समूहमा सबैभन्दा धेरै भूमिका निर्वाह गर्नुहुने लालसराई हुनुहुन्थ्यो। उहाँ कोषाध्यक्ष उपाध्यक्ष पनि हुनुभयो, तर उहाँ अहिले हुनुहुन्न। जस्तो यहाँ मान्छे छुटाउनु नहुने जस्तो व्यावसायिक हैसियतमा कमान सिंह राई जस्ता व्यक्तित्वहरू उहाँहरू हाम्रा अग्रजहरू हो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण मैले अघि नै भने अमर काजी, चक्रबहादुर बस्नेत, तेजबहादुर तेजनारायण चौधरी, भक्तबहादुर सिंह ठकुरी, जस्ता हाम्रा अग्रजहरू राजनीति हिसाब किताबले हेर्ने भनेदेखि उहाँहरू हाम्रा अभिभावकहरू हुन्। उहाँहरूले यो जिल्लालाई अगाडि बढाउनको लागि धेरै थोरै जहाँ जस्तो अवस्था भए पनि उहाँहरू एकरूपताको हिसाब किताबले विकासप्रेमी व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूलाई मान सम्मान गर्नुपर्छ र युवाहरूलाई मार्गदर्शनको रूपमा हामीले गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।